नमस्कार, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म हजुरहरूलाई नेप्सेको टेक्निकल एनालाइसिस अन्तर्गत स्टक एनालाइसिस लिएर उपस्थित भएको छु। आज हामीहरू चारवटा स्टकको एनालाइसिस गर्दैछौँ। Asian Hydro Power, Three Star Hydro Power, Goodwill Finance र मल्टिपर्पोज फाइनेन्स लिमिटेडको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गर्दैछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले विगत एक दुई दिनदेखि बजार अलिकति बढ्न खोजिरहेको अवस्था देखिरहेका थियौँ। त्यस अन्तर्गत पनि फाइनेन्स र हाइड्रो पावरमा हामीले केही मोमेन्टम क्रिएट भएको पाएका छौँ र त्यही दुई सेक्टर अन्तर्गतका चारवटा स्टकको हामी एनालाइसिस गर्छौँ, जुन स्टकहरू चाहिँ अहिले बाई रेन्जमा रहेका छन्। सुरुमा हामी कुरा गरौँ एसियन हाइड्रो पावर। तपाईले चार्टमा देख्न सक्नुहुन्छ एसियन हाइड्रो पावर अहिले निरन्तर के छ त भन्दा यो बोलिङ्गर ब्यान्डको भित्री भाग जस्तो upper band, lower upper band, middle band, upper band, middle band, upper band, lower ब्यान्डको अन्तर्गतमा घुमिरहेको छ है। यो चाहिँ लामो समय साइडवेज जस्तो बसेको छ। अब के हुन्छ त भन्दा यसरी यो मिडल ब्यान्ड खुम्चिए, सरी, बोलिङ्गर ब्यान्ड खुम्चिएर बस्ने र यो चाहिँ तलमाथि मात्रै गर्ने अवस्था बन्यो भने यहाँ एकुमुलेसन भइरहेको हुन्छ र एक दिन चाहिँ यसले के गर्छ त भन्दा यो अप्पर ब्यान्डलाई ब्रेकआउट दिएर माथि जाने सम्भावना रहन्छ। र जब यो रेन्जबाट यो माथि जान खोजिरहेको लगातार दुई दिन बढ्यो, आज पनि माथिल्लो रेन्जमा बसेको छ। हामीले अब के बुझ्न सकिन्छ त भन्दा अब निकट भविष्यमा चाहिँ यो चाहिँ यसलाई अप्पर ब्यान्डलाई ब्रेकआउट दिएर माथि जाने सम्भावना रहन्छ है। हामीले सपोर्ट रेजिस्टेन्स हेर्छौँ भने तपाईँको सपोर्ट चाहिँ 678मा छ, फर्स्ट टार्गेट चाहिँ कति छ त भन्दा 770को टार्गेट छ, सेकेन्ड टार्गेट चाहिँ 801को छ। यो दुईवटा टार्गेट पनि यदि ब्रेक भयो भने चाहिँ अबको मेन टार्गेट चाहिँ कति छ त भन्दाखेरि 800 लगभग 96को छ। भनेपछि तपाईँहरूले चाहिँ अप्पर ब्यान्डलाई ब्रेकआउट दिएको कन्फर्मेसन पनि हेर्न सक्नुहुन्छ बाई गर्नको लागि, अथवा तपाईँले यहाँ तलको लेभलमा पनि बाई गर्न सक्नुहुन्छ है। तलको लेभलमा बाई गर्नुभयो भने तपाईँले केही समय वेट गर्नु पर्यो जबसम्म यसले ब्रेकआउट दिँदैन। तर होइन, म ब्रेकआउटमा बाई गर्छु भन्नुहुन्छ भने तपाईँले चाहिँ एक दुई दिनपछि यदि यहाँ ब्रेकआउट दिन्छ भने त्यति बेला बाई गरेर चाहिँ के गर्न सक्नुहुन्छ त भन्दा होल्ड गर्न सक्नुहुन्छ र माथि गएपछि बेच्न सक्नुहुन्छ है त। यो चार्ट प्याटर्नमा चाहिँ राम्रो देखिएको छ एसियन हाइड्रो पावर। यदि हाइड्रो पावरले मोमेन्टम दिइरहन्छ भने यो स्टक पनि के हुन्छ त एउटा वाच लिस्टमा राख्नुपर्ने स्टक छ। यसको हामीले अलिकति फन्डामेन्टल पनि हेरौँ। अहिले फन्डामेन्टलमा के छ त भन्दा अलिकति यो फर्स्ट क्वार्टरमा चाहिँ इपिएस 8.9 अलिकति सुधारिएर आएको छ है। यसको पहिला इपिएस राम्रो थिएन, अहिले चाहिँ अलिकति ग्रोथ राम्रो भएर इपिएस पनि सुधारिएर आएको छ। र अर्को महत्त्वपूर्ण के छ त भन्दा यसको होल्डिङ, हामीले चाहिँ पब्लिक होल्डिङ कति छ हेर्नुपर्छ। किन भन्दा यो लो क्याप अन्तर्गत पर्ने स्टक हो, यसमा चाहिँ प्रोमोटर होल्डिङ धेरै छ, लक होल्डिङ पनि छ, यो स्टाफ र लोकलको पनि छ र पब्लिक ट्रेडेबल सेयर चाहिँ एकदमै कम छ। त्यो भनेको 8,23,000 किताबमा मात्रै छ। भनेको मतलब के छ त भन्दा यसमा चाहिँ प्लेयर्सहरूले चाहिँ मजाले यसलाई चाहिँ होल्ड गरेर अथवा एकुमुलेट गरेर माथि जाने सम्भावना रहन्छ। त्यसैले तपाईँले चाहिँ जब यसको एकुमुलेसन फेज चलिरहेको हुन्छ त्यति बेला तपाईँले किन्नुभयो भने यसको अलिकति सानसानो मोमेन्टममा तपाईँले माथि बेच्न सक्नुहुन्छ है त। यसरी तपाईँले चाहिँ एसियन हाइड्रो पावरलाई चाहिँ तपाईँले वाच लिस्टमा राखेर अगाडि बढ्नुहोला। अर्को हामी हेर्दैछौँ थ्री स्टार हाइड्रो पावर, टिएसएचएल हेर्दैछौँ। टिएसएचएलमा पनि के छ त भन्दा लगातार तपाईँको यो रेन्जबाट तल आइसकेपछि अलिकति तलै गयो है, त्यसपछि अलिकति माथि गयो, फेरि तल आएर लोवर हाई बनाएर फेरि हायर हाई बनायो, अहिले फेरि त्यो सपोर्ट लेभलमा आएर बसिरहेको छ, यहाँ घट्न मानिरहेको छैन। ल हेर्नुहोस्, 1 2 3 4 5 7 8वटा क्यान्डल चाहिँ एउटै लेभलमा बसिरहेको छ। भन्नको मतलब के हो त, बजार कति घटेको थियो यो बेलामा, तर यसको क्यान्डलहरू चाहिँ एउटै लेभलमा बसिरहेको छ। भनेको यहाँ केही न केही एकुमुलेसन भइरहेको छ र अब छिट्टै नै यो चाहिँ के छ त भन्दा यो पहिलाको हाईलाई चाहिँ ब्रेक गर्नको लागि अथवा टच गर्नको लागि माथि जान्छ है। यो भनेको अब सिधै यसको सेकेन्ड टार्गेट भनेको चाहिँ कति छ त भन्दा 1160 70को छ र फर्स्ट टार्गेट छ 936को। 936 टार्गेट त इजिली भेटाउन देखिन्छ र यदि यसलाई पनि ब्रेक गर्छ भने यसको सेकेन्ड टार्गेट हुन्छ 1169को है त। त्यसैले तपाईँले यसलाई पनि के गर्न सक्नुहुन्छ, यो बेलामा अलिकति स्टक अलिकति चाहिँ हजुरले यसो चाहिँ वाच लिस्टमा राखेर यसलाई अलिकति प्राइस थोरै घटेको अवस्था पारेर बाई गर्न सक्नुहुन्छ, अथवा तपाईँको यो लेभलमा तपाईँले बाई गर्नुभयो भने तपाईँलाई अवश्य पनि के हुन्छ, यसले प्रफिट दिन्छ है त। के चाहिँ लामो समय भएको छ, एउटै रेन्जमा क्यान्डलहरू बनेर बसेको छ र बोलिङ्गर ब्यान्डको आधारमा पनि अलिकति बोलिङ्गर ब्यान्ड खुम्चिएको छ, यहाँ खुम्चिन खोजिरहेछ र खुम्चिएपछि के हुन्छ त भन्दा केही न केही ब्रेकआउट चाहिँ माथि भएर गइहाल्छ। हामीले यसको यदि यो फन्डामेन्टल हेर्छौँ भने पनि के छ त भन्दा यसको पनि इपिएस राम्रो भएर आएको छ, अहिले 9.77 सुधारिएर आएको छ। र हामीले यसको होल्डिङ हेर्छौँ भने अझ कम छ यसको होल्डिङ है। पब्लिक होल्डिङ छ जम्मा 7,23,000 किता, त्यही भएर यसलाई पनि प्लेयरले मजाले चलाउन सक्ने स्टक छ। यो स्टकलाई तपाईँले पनि वाच गर्नुहोला, घटेको बेलामा तपाईँ यसलाई चाहिँ किन्ने हो र बढेको बेलामा बेच्ने हो, यसमा ट्रेड गर्ने हो हामीले है, इन्भेस्ट गर्ने होइन, ट्रेड गर्ने सेयर हो। जहिले पनि लो क्यापमा ट्रेड गर्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दा अलिकति स्टक घटेर तल आएको छ भने किन्नुपर्छ र माथि गएको बेलामा अलिकति प्रफिट बुकिङ गर्नुपर्छ। हामीले अब यो फाइनेन्स कम्पनी अन्तर्गत हामीले स्टक हेर्दैछौँ मल्टी फाइनेन्स कम्पनी लिमिटेड है त। अब मल्टी फाइनेन्स टेक्निकल चार्ट हेरौँ पहिला, एमपिएफएल। हामीले यसको टेक्निकल चार्ट हेर्दा के देख्छौँ त भन्दाखेरि ल हेर्नुहोस्, लगातार चाहिँ गिरावट भइरहेको थियो, गिरावट भइरहेको थियो र यहाँसम्म आइपुग्यो है, लगभग 682 को रेन्जमा आयो। त्यसपछि के भयो त भन्दा अर्को दुई दिनको क्यान्डल हेर्छौँ भने हामीले यो दिन ह्यामर क्यान्डल बनायो, इन्भर्टेड ह्यामर बनायो र यो दिन चाहिँ आज चाहिँ राम्रो बुलिस क्यान्डल जस्तो बनाएको छ। यसको मतलब अब यो लोवर ब्यान्डलाई छोडेर क्यान्डलहरू बाहिर गइसके र बियरिस मोमेन्टम चाहिँ अब लुज भएको अवस्था देखिन्छ है। अर्को कुरा के छ त भन्दा यो हामीले सपोर्ट हेर्छौँ भने एकदम यो चाहिँ के छ त भन्दा अब यो सपोर्ट त यसको मेन सपोर्ट त 600मा छ, तर हामीले यहाँ एउटा माइनस सपोर्ट देख्न सकिन्छ है त। यो लेभलबाट पनि यो के छ त भन्दा फर्किने सम्भावना रहन्छ। र अब यो दुईवटा क्यान्डल यदि आज जुन हिजो बनेको इन्भर्टेड ह्यामर छ नि यसलाई आज भ्यालिड गरेको भएपछि के भयो त भन्दा अलिकति भोल्युम पनि बढेको छ, मतलब अब यसले सानसानो मोमेन्टम चाहिँ दिन्छ। यसको मोमेन्टम एटलिस्ट कहाँसम्म पुग्न सक्छ त भन्दा 826 को रेन्जसम्म पुग्न सक्छ। त्यसैले तपाईँले चाहिँ यो रेन्जमा बाई गरेर 826मा बेच्न सक्नुहुन्छ है। तपाईँ रेजिस्टेन्स हेर्नुहुन्छ भने एउटा 825 छ, अर्को 839 छ है। भनेपछि तपाईँले चाहिँ के गर्न सकिन्छ त भन्दा मिनिमम पनि यो रेन्जमा किन्नुभयो भने तपाईँलाई चाहिँ केही न केही प्रफिट हुन देखिन्छ, किन भन्दा अलिकति घटेर तल आएको छ, अब यो राम्रो प्याटर्न बनेको छ, तपाईँले चाहिँ यसलाई पनि बाई गर्न सक्नुहुन्छ। तपाईँले यसको चाहिँ अलिकति फन्डामेन्टल हेर्नुहुन्छ भने फन्डामेन्टल हेर्नुहोस्, यो फन्डामेन्टल राम्रो छ है। यसको इपिएस पनि पोजिटिभ छ, 4.68 छ। यसको अहिले यो क्वार्टर वानको हेर तपाईँले इपिएस हेर्नुहुन्छ भने अझ राम्रो भएर आएको छ, 9.69 भएर आएको छ। र पब्लिक होल्डिङ पनि के छ त भन्दा यो लो क्यापमा पर्छ है। यो फाइनेन्स कम्पनीहरूमध्ये सबैभन्दा चाहिँ लो क्यापमा पर्ने कम्पनी हो। त्यही भएर यसलाई पनि प्लेयर्सहरूले केही न केही रूपमा खेलाउन सक्छन् कुनै न कुनै बेला है। किन अरू जस्तो अहिले एनएफएसहरू जेएफएलहरूलाई चाहिँ एक मिनट गरेर माथि पुर्याइसकेका छन् भने यसलाई पनि कुनै न कुनै दिन चाहिँ माथि पुर्याउन सक्छन्, किनभने यो पनि लो क्यापमा पर्छ। त्यही कारणले गर्दा तपाईँले चाहिँ यसको इपिएसहरू पनि राम्रो छ, फन्डामेन्टल पनि राम्रो छ भन्नको मतलब तपाईँले चाहिँ यसलाई घटेको बेला नै हो किन्ने है। यस्तो कम्पनीहरू हामीले किन्ने भनेको अलिकति घटेको बेला नै हो। बजार साइडवेज भएको बेलामा तपाईँले यो किनिराख्नुभयो भने पछि माथि गएर बेच्न सक्नुहुन्छ। सो फन्डामेन्टल पनि राम्रो देखियो र टेक्निकली पनि राम्रै देखियो। र अर्को हामी एउटा कम्पनी हेर्छौँ जिएफसिएल, गुडविल फाइनेन्स हेरौँ है त। गुडविल फाइनेन्स हामी के देख्न सकिन्छ त भन्दा ल हेर्नुहोस्, गुडविल फाइनेन्स के थियो भन्दा निरन्तर घटेको थियो, फेरि राम्रो बढेको थियो, अहिले फेरि निरन्तर घटेर तपाईँको सपोर्ट यहाँ हेर्नुहोस्, यहाँको सपोर्ट, यहाँको सपोर्ट, सपोर्ट रेन्जमा आएर फेरि माथि भयो है। निरन्तर धेरै नै घटेको थियो, एकदम धेरै नै घटेको रहेछ है त। अब आएर आज के भयो, आज चाहिँ बुलिस मार्बल क्यान्डल बनाएर माथि फर्कन खोजे। अब यसको के हो त भन्दाखेरि हामीले यहाँ देख्न सक्छौँ यो 17 डिसेम्बर पछि लगातार चारवटा क्यान्डल चाहिँ यो बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डभन्दा यता बनाएको थियो है। भनेको यसले ब्यान्ड यो लोवर ब्यान्डलाई छोड्यो भने बियरिस मोमेन्टम त लुज हुन्छ, तर त्यसको कन्फर्मेसन चाहिँ कसरी हुन्छ त भन्दा आजको बुलिस क्यान्डलले के गर्छ त यसलाई कन्फर्मेसन गर्छ है। यो बियरिस मोमेन्टम लुज भएको हो कि होइन भन्ने कुरा कन्फर्मेसन कसले गर्छ त भन्दा आजको बुलिस क्यान्डलले गर्छ। त्यस कारणले गर्दा अब हामीले के बुझ्न सकिन्छ त भन्दा अब यसको सेयर चाहिँ केही न केही रूपमा बढेर माथि जाने देखिन्छ। यसको फर्स्ट टार्गेट छ 941, त्यसपछि 995 र अल्टिमेटली 1152 छ। अहिले हामीले सुरुको लागि हेर्छौँ भने पनि एटलिस्ट 995सम्म पुग्ने आश देखिन्छ अप्पर ब्यान्डसम्म है त। त्यस कारणले गर्दाखेरि तपाईँले भोलिको दिनमा यसलाई चाहिँ अलिकति यो लेभलमा किन्नुभयो भने माथि गएर बेच्ने सम्भावना राम्रो हुन्छ, किन भन्दा धेरै घटेको छ। यस्तो घटेको स्टक चाहिँ राम्रो स्टक तपाईँले चाहिँ लोवर प्राइसमा पाउनुभएको छ को मतलब के हो त भन्दा तपाईँले यसलाई चाहिँ होल्ड गर्नुभयो भने तपाईँले केही समयमा राम्रो प्रफिट गेन गर्ने अवस्था रहन्छ है त। टेक्निकल्ली एकदम राम्रो देखिन्छ। त्यस कारणले गर्दा तपाईँले चाहिँ यसलाई होल्ड गर्नुहोस् अथवा नयाँ बाई पनि गर्न सक्नुहुन्छ। तपाईँले फन्डामेन्टल्ली हेर्नुभयो भने गुडविल फाइनेन्सलाई देख्न सक्नुहुन्छ, इपिएस एकदमै राम्रो छ। ल हेर्नुहोस्, यसको त इपिएस यो क्वार्टरमा 20.93 छ, ओभरअलमा हेर्नु भने 35 छ, एकदमै राम्रो, फन्डामेन्टल एकदम राम्रो छ है। टेक्निकल्ली पनि के छ त भन्दा घटेर तलको लेभलमा आएर बढ्न खोजिरहेको छ। हामीले यस्तो स्टक भनेको त राम्रो स्टक हो है। यसको अलिकति पब्लिक होल्डिङ अलिकति बढी छ, 46 लाख किता रहेछ, भए पनि 46 लाख भनेको धेरै किता होइन, देख्न सक्नुहुन्छ। त्यो यो मिड क्यापमा पर्छ, अलिकति लो क्यापमा पर्दैन, तैपनि यसको इपिएस राम्रो छ र धेरै बढेर धेरै घटेर अब बढ्न सुरु गरेको अवस्थामा चाहिँ हामीले किन्यो भने यसमा पनि हामीले केही न केही प्रफिट कमाउन सकिन्छ। त्यस कारणले गर्दा तपाईँले यस्तो राम्रो स्टकहरू चाहिँ अलिकति तल लो पोइन्टमा गएर सपोर्ट रेन्जतिर गएर यदि राम्रो प्याटर्न बनाउन थालेको छ भने, जस्तो हिजो के बनायो, ह्यामर, इन्भर्टेड ह्यामर बनायो, आज त्यसलाई भ्यालिड दिएर बुलिस क्यान्डल बनायो भनेपछि प्याटर्न त राम्रो छ। यो प्याटर्न यदि अब कन्टिन्युएसन भइराख्यो भने त के हुन्छ भन्दा यो रेन्जमा मजाले इजिली पुग्छ। यसको मतलब तपाईँले चाहिँ यो रेन्जमा तपाईँले बाई गर्न सक्नुहुन्छ र माथि गएर बेच्न सक्नुहुन्छ। त्यसैले तपाईँले भोलिका दिनमा नेप्से अझ राम्रो हुँदै जान्छ, नेप्से हेर्नुहोस्, नेप्से राम्रो हुँदै जान्छ र फाइनेन्स र हाइड्रो पावरमा पनि मोमेन्टम गेन भइरहेको छ भने तपाईँले यिनी चारवटा स्टकमध्ये कुनै एक दुईवटा स्टक चाहिँ आफूले वाच लिस्टमा राखेर पार्सियली रूपमा बाई गरेर प्रफिट खान सक्नुहुन्छ है त। हामीले बजारमा के गर्नुपर्छ त भन्दा स्टक चुज गर्दा अलिकति मोमेन्टमवाला स्टक चुज गर्नुपर्छ। जस्तो फाइनेन्स र हाइड्रो पावरमा अलिकति बढी मोमेन्टम हुन्छ, बढी चलायमान हुन्छ होइन, त्यहाँ प्लेयर्सहरू एक्टिभली लागेका हुन्छन्, चार्ट प्याटर्नहरू राम्रो बनेको देखिएछ। त्यस कारणले गर्दाखेरि तपाईँले उचालिएर माथिको कम्पनी किन्ने होइन, तपाईँले चाहिँ घटेर तल आएको कम्पनी किन्ने हो, माथि जाँदाखेरि बेच्ने हो। त्यो स्ट्राटेजी अपनाउनु भयो भने तपाईँलाई लस पनि हुँदैन। तपाईँले सपोर्ट लेभलमा किनेको सेयरमा खासै लस गर्नु पर्दैन है। तपाईँले यहाँ किन्नु भएको भयो भने अब लस बियर गर्नु पर्दैन है। तर यहाँ किनेपछि त के हुन्छ, लस पनि हुँदैन, अब प्रफिट निकट भविष्यमा कुनै न कुनै दिन बढेर गइहाल्छ। भनेपछि तपाईँलाई के भयो त, तपाईँले घटेर आएको कम्पनी चाहिँ अलिकति किन्नुभयो भने प्रफिट त भइहाल्छ। त्यो हामीलाई चार्ट प्याटर्नले देखाइरहेको छ। र यसरी हामीले आज चाहिँ चारवटा कम्पनीको एनालाइसिस गऱ्यौँ। आजलाई म आफ्नो भिडियोको सेसन यहाँ अन्त्य गर्न चाहन्छु। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र आगामी दिनहरूमा पनि यस्तै महत्त्वपूर्ण स्टक एनालाइसिस, नेप्से एनालाइसिस र सेयर मार्केट सम्बन्धी महत्त्वपूर्ण भिडियोहरू लिएर उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस्। नमस्कार।